त्यही कुरा त्यो फाइल सबै फिर्ता गरेर त्यो जसले हालेको छ त्यो मान्छेलाई चाहिँ भित्र हाल्नुपर्छ। कसम त्यहाँ फेक रहेछ भने त्यो केपी ओली पनि त्यही फाइलबाट भित्र छिर्नु पर्यो, तपाईँको रमेश लेखक पनि त्यही फाइलबाट त्यहाँ त्यो उहाँहरूको त्यो सदस्यमा को को हुनुहुन्छ त्यो सबै भित्र जानु पर्यो, रवि लामिछाने आउनु पर्यो र रवि लामिछानेको क्षतिपूर्ति सबै तिनीहरूले तिर्नु पर्यो कि।
सही सही हो।
मेरो माग चाहिँ ठ्याक्कै यही हो।
अँ, अँ,
यही कुरा गरेर म गृहमन्त्रीसँग ड्याङ्गै मजाले चाहिँ टेबुलै ठोकेर भन्नु के त्यतिको अधिकार मसँग छ होइन। त्यस कारणले हामीले उहाँलाई न्याय देऊ भनेको पनि होइन, उहाँलाई चाहिँ अध्ययन नगरिकन छोडिदेऊ भनेको पनि होइन।
अँ,
उहाँलाई फेरि कुरा चाहिँ के हो भने एमाले र काङ्ग्रेसको प्रतिशोधमा परेको रवि लामिछाने भनेर एक नम्बरको बुँदामा त्यहाँ हामीले बुझ्नु पर्यो।
अँ, अँ,
अनि यो सरकार एकदम कामै छैन, खत्तम छ, अहिले 35 वर्षसम्म डुबाएको भन्ने पनि हामीले बुझ्नु पर्यो।
अँ,
जेनजीको आन्दोलनले भ्रष्टाचार मुक्त नेपाल बनाऊ, यो पुरानो सरकारलाई सबैलाई चाहिँ जरैबाट उखालिदिउँ भन्नु पनि बुझ्नु पर्यो। अनि जरैबाट उखल्यो यिनीहरूलाई भन्यो जरा त उख्लेन, ल ठिकै छ, यिनीहरूको सरकार त ढलेकै हो। अब जेनजीको शक्तिशाली सरकार बनेको रे नि त होइन, सुशीला कार्की बन्यो रे, अहिलेको चाहिँ तपाईँको ओम प्रकाश अर्यालदेखि लगाएर कुलमान घिसिङ सबै बन्यो। अब हामीले भनेको कुरा चाहिँ के हो भने ल ठिकै छ नि त, यत्रो दिन तातै खाउँ जलै मरौँ, आउने बित्तिकै रवि लामिछानेको फाइल किन पल्टाउनु पर्यो ल भनेर त्यो पनि यिनीहरूले एक महिना पछि लगभग रविको फाइल चाहिँ रवि लामिछानेज्यूको त्यो फाइल चाहिँ अगाडि बढेको अदालतमा, ल त्यो पनि भन्यौँ कि। अब उहाँहरूलाई थाहा छ कि उहाँहरू सबै कुरा फ्रड गरेर आएको प्रतिशोधै हो, सबै कुरा हो भने रवि लामिछानेको मुद्दा त झन् 10वटा प्रतिशोधमा चाहिँ साधेको हो भन्ने कुरा पनि सबैलाई थाहा छ भने अनि यिनीहरूले गरेको कुरा हो त भन्ने त होइन नि त। जस्तो त्यस बेला त तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री थियो, रमेश लेखक चाहिँ तपाईँको चाहिँ गृहमन्त्री लगायत उहाँहरूको टिम सूर्यबहादुर थापा, जुन सांसदीय त्यो संसदीय छानबिनबाट भएको त्यो प्रतिवेदनलाई सच्याएर सूर्यबहादुर थापाले त्यहीँनिर चाहिँ पहिला चाहिँ ठिक छ एकदम काहीँ केहीमा पनि उहाँको नाम जोडिँदैन भनेर भन्ने मान्छेले त्यही फाइललाई पछि चाहिँ यहाँ गलत छ यहाँ हुँ भनेर होमा हो मिलाएर गएको भने चाहिँ सबै कुरा फ्रड छ भनेकै छौँ क्या। ल ठिक छ, त्यसमा अब आजदेखि यहाँसम्म आइसकेपछि त कमसेकम रवि लामिछानेको त्यो फाइल त पुनर् अध्ययन त गर्नु पर्यो पो भनेको त। ल पुनर् अध्ययन गर्दाखेरि रवि लामिछानेलाई अर्को 5वटा मुद्दा लगाउनु मिल्छ भने लगाइदिए भइगयो नि, फरकै पर्दैन।
उम्, सही
उहाँलाई 5वटा मुद्दा त्यही पुनर्अध्ययन गर्दा फेरि देखिन्छ भने लगाउँदा फरक पर्दैन। तर अहिले काहीँ केही पनि होइन, उहाँहरूले एकचोटि उहाँहरूको प्रधानमन्त्रीको क्याबिनेटले त्यो रवि लामिछानेको फाइललाई पुनर्अध्ययन गर्ने चाहिँ उहाँहरूसँग छ। नभए रवि लामिछानेको लागि बरु एक महिना कुराउँला, केही पनि फरक परेन। तर एउटा आयोग नै गठन गरेर यो जनता अब 40 लाख जनताले हस्ताक्षर गरेको छ यार, आफ्नो नागरिकता राखेर हस्ताक्षर गरेको छ भनिसकेपछि त्यो 40 लाख जनताको भावनामाथि त यिनीहरूले पनि त त्यसरी चाहिँ खेलवाड गर्नु भएन नि त अहिलेको चाहिँ सरकारले।
अँ,
त्यस कारणले मैले चाहिँ आज पनि गृहमन्त्रीको टाइम लिएको हो, म चाहिँ सिधै यही कुरामा जुत्छु भनेर म गएको।
अँ,
आज पनि उहाँको एकदम टाइम प्याक भएर उहाँको स्वकीय सचिवले मलाई टाइम आज मिलेन, अब भोलि दिनुहुन्छ होला भन्नु। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आफ्नो तरिकाले उहाँले गर्नुभयो हुन्छ, तर मेरो तर्फबाट म आफ्नो तरिकाबाट गर्ने भनेर म चाहिँ गएको हो।
अँ,
यदि उहाँहरूसँग मैले भनि पनि सकेँ, अघि मैले त्यो एकजना डाक्टर अभिषेक भन्ने चाहिँ मैले उहाँको नम्बर भएको भएर उहाँहरूसँग अलिक नजिक नजिक पनि भएर उहाँको सचिवलाई पनि भनिसकेको छु है, तपाईँलाई निकै अप्ठ्यारो पर्न सक्छ है, अब यो हुने नहुने बाट म गएको छैन, हुने तरिकाबाट म गइरहेको छु होइन। अन्याय परेको छ, एकचोटि तपाईँले पुनर्अध्ययन गर्नुको लागि त सक्नुहुन्छ नि त यार। ल त्यो हिजोको कुरा प्रतिशोध हो कि होइन रहेछ त, होइन रहेछ भने सर तपाईँले केलाइदिनुहोस्, यो चिज प्रतिशोध हो रहेछ, ल यहाँ चाहिँ गलतै गरेर रहेछ भनिसकेपछि फ्याट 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 निकालिदिनुहोस्, जनता समक्ष त्यो कुरा ठ्याक्क देखाइदिनुहोस् ट्रान्सपेरेन्सी हिसाबले। होइन त्यसमा पनि अर्को 5-7वटा मुद्दा पो लगाउनु पर्ने भयो रवि लामिछाने भने त लगाइदिनुहोस्, हामीलाई त के भयो त, फेरि रि गर्दाखेरि त लाग्दछ भने लाग्नुहोस्, होइन भने त्यहाँनिर लाग्दैन भने चाहिँ तपाईँले त्यही कुरा त्यो फाइल सबै फिर्ता गरेर त्यो जसले हालेको छ त्यो मान्छेलाई चाहिँ भित्र हाल्नुपर्छ। कसम त्यहाँ फेक रहेछ भने त्यो केपी ओली पनि त्यही फाइलबाट भित्र छिर्नु पर्यो, तपाईँको रमेश लेखक पनि त्यही फाइलबाट त्यहाँ त्यो उहाँहरूको त्यो सदस्यमा को को हुनुहुन्छ त्यो सबै भित्र जानु पर्यो, रवि लामिछाने आउनु पर्यो र रवि लामिछानेको क्षतिपूर्ति सबै तिनीहरूले तिर्नु पर्यो कि।
सही सही हो।
मेरो माग चाहिँ ठ्याक्कै यही हो।
अँ, अँ,
यही कुरा गरेर म गृहमन्त्रीसँग ड्याङ्गै मजाले चाहिँ टेबुलै ठोकेर भन्नु के त्यतिको अधिकार मसँग छ होइन। त्यस कारणले हामीले उहाँ जाने भइसकेपछि यिनीहरू एकजना दुवैजना यसरी मिलेको भने सबै सरकारलाई पनि थाहा छ र अहिलेको सरकार मिडिया सरकार हो।
अँ,
मैले भित्रबाट थाहा पाएको यो कुरा चाहिँ मिडियामा हेरेर यिनीहरूले धेरै कुरा डिसिजन गर्छ र हेर्नु सरिनजी होइन, किनभने प्रधानमन्त्रीको टिमले पनि मिडियामा कस्तो कस्तो बोलिराखेको छ, को को मान्छे आइराखेको छ र त्यो मिडियाको थ्रुबाट चाहिँ यिनीहरूले हरेक कुराको डिसिजन गरिराखेको छ र मैले अस्ति नै सुनेको यो कुरा चाहिँ। त्यस कारणले म मेरो त झन् एकदम यो लाइफ त तपाईँको अब मसँग म्याचुअल फ्यान त सबै छ क्या, राष्ट्रपातिरको सबै छ, मका चाहिँ यो अहिलेको गृहमन्त्री उहाँहरूको टिम पनि छ, बालेनको टिम टोटल्ली छ भनेपछि यो लाइभ कतै न कतै उहाँहरूले हेर्नुहुन्छ क्या।
हजुर।
त्यस कारणले अब उहाँहरूले मैले के भनेको छु भने 10 मिनट मसँग गफ गर्नुहोस्, 10 देखि 20 मिनट म टाइम लिँदैन तपाईँहरूको।
हो हो।
यदि तपाईँहरूले चाहिँ त्यो टाइम मलाई दिनु भएन भने भोलि तपाईँले ठुलो चाहिँ फेरि खेप्नुपर्छ, किनभने म आफैले पनि भनेर आइसकेको छु कि यस्ता जब न्याय माग्नै पर्ने रहेछ भने त अब कहाँ छोड्छु त म त। एक वर्ष चाहिँ नन स्टप कार्तिकको 2-3 गते चाहिँ लडेर आएको मान्छे अब म छोड्छु त छोड्दिनँ। त्यस कारणले रवि लामिछानेको लागि सिङ्गल अध्यक्ष माइतीघर मण्डलामा बस्छ अनसन, र जसको कारण चाहिँ आज पब्लिक माइलेज पनि मेरो एकदमै छ, किनभने अहिले मैले बोलेको भिडियोहरू म्याक्सिमम् भाइरल हुन्छ, किनभने मैले त्यो अर्ग्यानिक कुराहरू बोल्छु, मैले राजनीतिक बेस राखेर बोल्छु, जनताको आवाज बोल्ने भएको भएर म बसेपछि 100-200 मिडिया त्यहीँ नै आउँछ।
हो
भोलि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई माया गर्ने फ्यानहरू सबै त्यहाँ आउँदाखेरि तपाईँहरूको नैतिकताको आधारमा तुरुन्तै तपाईँले राजीनामा दिनुपर्ने हुन्छ।
हो। सबै ओर्लिन्छ नि।
अब यो तपाईँले त्यो ठाउँसम्म तपाईँ पुग्ने कि तपाईँहरूले भोलि चाहिँ मसँग बसेर चाहिँ वार्ता गर्ने, ल कानुनी धारबाटै जाउँ, कहाँ कहाँबाट के के मिल्छ मिल्छ।
हो हो
अब जेनजीले बनाएको चाहिँ यिनीहरू प्रधानमन्त्री पनि मिल्ने, यिनीहरूलाई गृहमन्त्री पनि जेनजीले बनाउनु मिल्ने, संविधान विपरीत यिनीहरू सबै बस्नु मिल्ने, जब त्यो फाइल झिकेर पुनर्अध्ययन गर्नु चाहिँ नमिल्ने, कहाँबाट मिल्दैन? ल मलाई त्यो टेबल ठोक्छु म यिनीहरूसँग क्या।
हो, एकदम।
म पनि यहाँ सबै आज मैले 7 चोटि फोन गरेँ हेर्नु सरिनजी, 7 चोटि उसलाई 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 गरेर अनि बल्ल त्यहाँ नजिकमा पुगेपछि त्यहाँ फोन गरेपछि ल भोलिको टाइम भनेको छ, भोलि पनि यिनीहरूले मिलाउँछ। नभए यिनीहरूले ठुलो, यिनीहरूले चाहिँ आफै यिनीहरू घाटामा पर्छ भोलि, यिनीहरूलाई चाहिँ फेरि हरेक कुरामा यिनीहरूलाई एकदमै टर्चर हुन्छ। त्यस कारणले म सत्यताको अगाडि मैले एकदमै राम्रै एक्सन लिएर गएको र म कानुनी विपरीत कहीँ पनि जाँदिनँ। हेर्नुहोस् मेरो चाहिँ एकदम फुल प्लान नै भइसकेको छ। अब राजसभाले चाहिँ के के गर्यो कसो गर्यो त्यो चाहिँ उहाँहरूलाई छोडिदिनुहोस्। तपाईँहरूको केन्द्रीय समितिमा के के मिटिङमा के के भएको छ, राजसभाभित्र के के गर्ने भएको छ त्यो आफ्नो ठाउँमा त्यो पनि गर्दै जानु होला। तर मेरो चाहिँ आफ्नै छुट्टै मलाई शङ्का लागेको कुरा चाहिँ म अब गरेरै छोडिदिनु भनेर आज पनि म दिनभरि त्यही फोनमा व्यस्त छु। हेर्नुहोस्
एकदमै।
म एकछिन बोलौँ हजुर सर।
एकदमै।
एक मिनट है, उहाँ सरिनजीले एकछिन बोल्नुहुन्छ, त्यसपछि तपाईँ बोल्नुहोस्।
हाम्रो कोशी प्रदेश कार्यवाहक सभापति पनि उपस्थित हुनुहुन्छ होइन?
एकछिन तपाईँ उहाँलाई एकछिन बोल्नु दिनुहोस्, तपाईँ त्यसपछि बोल्नु होला क्या।
ल ल।
तपाईँको सेकेन्ड तपाईँ बोल्नु। ल सरिनजी तपाईँको राख्नुहोस् त।
अजयजीलाई एकदमै धन्यवाद। जस्तो कि अब अहिले आज उपसभापतिज्यूले पनि यो कुरा उठाइसक्नु भएको छ होइन, पुनर्अनुसन्धान हुनपर्छ सहकारीको समस्या भन्ने कुरा, रविजीको समस्या, यो यसलाई चाहिँ पुनर्संसदीय समिति राखेर अनुसन्धान गर्नुपर्ने हुन्छ भनेर चाहिँ हाम्रो उपसभापतिज्यूले पनि भनिसक्नु भएको छ। र त्यो सँगसँगै अब तपाईँले जुन एउटा लिड गर्छु भन्दै हुनुहुन्छ अनुसन्धानको प्रक्रियाको लागि, त्यसको लागि चाहिँ एकदमै अग्रिम शुभकामना। पक्कै पनि चाहिँ एउटा हामीले पनि चाहेको खोजेको त्यही हो कि रविजी दोषी हो भने दोषी हो भन्नु पर्यो, दोषी होइन भने चाहिँ छोड्न पर्यो। यो दुःख दिएर चाहिँ कस्ता कस्ता ठुल्ठुला अपराधीहरूलाई, अपराध गरेकाहरूलाई चाहिँ खुल्लम खुल्ला छोडिरहेको अवस्थामा रविजीलाई मात्रै घन्टौँ अनुसन्धान गरेको छ, के गरेको छ, के गरेको छ, के आखिर जति घन्टौँ अनुसन्धान गरे पनि जे रविजीले भनेको त्यही कुरा निस्क्यो। आज तपाईँले नखोजेलको आजको अनुसन्धानको चाहिँ उसबाट पनि तपाईँले आज न्युज आएको थियो चाहिँ कुन प्रक्रियाबाट कसरी चाहिँ रविजी चाहिँ किन निक्लिनु परेको थियो भन्ने कुरा आज खुद अब कार्की उसबाटै आयोगबाटै कुरा आएको थियो बाहिर होइन। त्यो भइसकेपछि चाहिँ अब त्यो भइसकेपछि अब रविजी उसै निर्दोष हो भन्ने कुरा चाहिँ छर्लङ्गै भइसक्यो कि जनतालाई। अब आयोगले नै टिप्पणी गरिसक्यो, अब कैदीहरूले नै चाहिँ रवि बाहिर ननिक्ले भए अझै धेरै ध्वस्त हुने सम्भावना, जेल अझै ध्वस्त हुने सम्भावना धेरै थियो अरे। रविजी निक्लिसकेपछि अनि त्यति जेल बचाउन सफल भएको भन्ने खालको कुराहरू अहिले खुद आयोगको उसबाटै भइरहेछ। त्यो भएकोले गर्दाखेरि अब तपाईँले चाहिँ विशेष गरी भोलि अब यो अहिलेको अन्तरिम सरकारमा भएका नेतृत्वहरूसँग चाहिँ तपाईँले भोलि प्रश्न गर्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ। एउटा शुभेच्छुकको हैसियतले तपाईँले जुन तरिकाले एउटा ऐतिहासिक चाहिँ भनौँ न एउटा आवाज उठाउँदै हुनुहुन्छ, सिङ्गो यो देशैभरिको राजसभाको तर्फबाट आवाज उठाउँदै हुनुहुन्छ। हामीले पार्टीगत रूपमा साथ सपोर्ट गर्नुपर्ने त्यो छँदैछ, गर्छौँ नै। र तपाईँलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु अजयजी। यो कुरा चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ जीवनभरै एउटा तपाईँले दिनुभएको चाहिँ ऋणको रूपमा हामी ग्रहण गर्नेछौँ।
धन्यवाद। अब होइन, म त केही पनि होइन, म चाहिँ तपाईँहरूलाई थाहै छ, अब जुन चिज मैले सुरुवात गरेको छु, म हावा तालमा त्यो मैले माइलेज खानको लागि, मलाई पपुलारिटी लिनको लागि होइन, म अलिक जहाँ जहाँ गाह्रो छ त्यस्तै गाह्रो चिजहरू मलाई एकदमै उठाउनु मन लाग्छ, रिस्क चिजहरू मात्रै बढी मलाई उठाउनु मन लाग्छ। अब यो कुरामा त अब यतिखेर मैले यस्तो खालको एक्सन लिनुपर्छ भन्ने जस्तो त लाग्दैन थियो। अब यतिखेर त रवि लामिछाने अस्ति नै निस्किन्छ होला, उहाँ निस्किनुहुन्छ होला जस्तो लागिरहेको थियो। अब यस्तो बेलामा पनि यस्तो खालको प्रोसेसहरू चाल्नुपर्छ भनिसकेपछि त अनि यो।